नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत gastroenterologist and hepatologist Doctor Mukesh Kumar रञ्जनसँग कब्जियतको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर मुकेश कुमार रञ्जन चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा Gastroenterology and Hepatology Unit, Department of Internal मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर मुकेशले MD in Internal Medicine, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ र यसै गरी उहाँले DM in Gastroenterology and Hepatology, All India Institute of Medical Sciences, New Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर मुकेश 7 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Mukesh.
Thank you.
नमस्ते।
नमस्ते।
सो डाक्टर मुकेश, कब्जियतलाई विभिन्न बिरामीहरूले विभिन्न शब्द प्रयोग गरेर व्यक्त गर्ने गर्छन्। सो कब्जियत भन्नाले के बुझिन्छ?
हजुर, अब कब्जियत भन्नाले बिरामीहरूले आफ्नो शब्दमा भन्दाखेरि धेरै थरीको बिरामीहरूले आफ्नै तरिकाले भन्नुहुन्छ। कसैले कब्जियत भनेको पेट ढुस्स हुनु, धेरै पटक दिशा लाग्नु, इभन पातलो दिशा गयो भने पनि कब्जियत भयो भनेर भन्नुहुन्छ। तर कब्जियत भन्नाले के बुझिन्छ भने दिशा साह्रो जानु, कम दिशा जानु, दिशा गर्दा कन्नुपर्ने हुनु, दिशा पुरै निख्रेर नआउनु, यो लक्षणहरूलाई चाहिँ कब्जियत भनिन्छ।
हजुर, अनि कसरी थाहा पाउन सकिन्छ कि कसैलाई कब्जियत भएको छ भनेर?
हजुर, अब यो कब्जियत छ कि छैन भन्नलाई जुन लक्षणहरू हुन्छ त्यही कुराहरूले नै इन्डिकेट गर्छ कब्जियत छ कि नै। अब कब्जियत छ भने जुन बिरामीले कब्जियत छ उहाँको चाहिँ भनौँ न दिशा साह्रो आउने, अनि हप्ताको जम्मा 3 पटक वा त्योभन्दा कम दिशा आउने, दिशा गर्दाखेरि टाइम धेरै लाग्ने, दिशा गर्दाखेरि कन्नुपर्ने, दिशा गरेपछि दिशा पुरै खुलेर नभएको जस्तो, निख्रेर नभएको जस्तो फिलिङ आउने र दिशा गर्दा धेरै टाइम बस्नुपर्ने, यो लक्षणहरूमध्ये एउटा लक्षण अथवा एकभन्दा बढी लक्षणहरू छ भने त्यो बिरामीलाई कब्जियत छ भनेर हामीले बुझ्छौँ।
हजुर, अनि कब्जियत हुने मुख्य कारणहरू चाहिँ के के हुन्?
धेरै कारणहरू छन्। अब सरल रूपमा भन्दाखेरि हामीले चाहिँ कब्जियत हुनलाई 3वटा प्रमुख ग्रुपहरू छ, क्याटेगोरिकल कारणहरू, जसमध्ये एउटा त जीवनशैली भयो सर्वप्रथम, त्यसपछि केही रोगहरू छन् जस्तै हाइपोथाइरोइडिजम भयो, सुगर भयो, डायबिटिज भयो, त्यस्तै पार्किन्सन डिजिजहरू भयो भने त्यस्तो बिरामीहरूमा पनि कब्जियत हुन्छ। त्यस पछाडि मेडिसिनहरू, धेरै औषधिहरूले पनि अब दैनिक रूपमा प्रायःजसो युज हुने धेरै औषधिहरूले पनि कब्जियत गराउँछ, जस्तै अब आइरन चक्की भयो, क्याल्सियम भयो, त्यसपछि एन्टिडिप्रेसन मेडिसिनहरू, त्यस्तै एन्टिकोलिनर्जिक इफेक्ट भएको मेडिसिनहरू, एलर्जीको मेडिसिनहरूले पनि कब्जियत गराउँछ। कहिलेकाहीँ चाहिँ अब केही कारण चाहिँ भेटिएन भने त्यस्तो कब्जियत भएको बिरामीलाई हामीले फङ्सनल कन्स्टिपेसन भन्छौँ। सो यही चारवटा मुख्य ग्रुपहरू भए, कब्जियत हुने कारणहरू यिनीहरू नै हुन्।
हजुर, अनि डाक्टर मुकेश, कब्जियत पत्ता लगाउनका लागि हामीसँग कुन कुन परीक्षणहरू, कुन कुन टेस्ट्सहरू अभाइलेबल छन् त?
हजुर, अब कब्जियत जसरी मैले भने कब्जियत हुने कारणहरू धेरै छ। सो एक त त्यो कारणहरूमध्ये कुनै छ कि भनेर जाँच गर्ने भयो। त्यस पछाडि अब आन्द्रामा कतै जस्तै त्यो कारणहरूमध्ये थाइरोइडको लागि चाहिँ हामीले हाइपोथाइरोइडको टेस्ट गर्नुपर्ने भयो, सुगरको लागि टेस्ट गर्नुपर्ने भयो। त्यस पछाडि अब आन्द्रामै कुनै समस्या छ, आन्द्रा नै मुभ भएको छैन, आन्द्राले दिशा धकाल्दै तलसम्म मलद्वारसम्म पुर्याउन नसकेको भनेर त्यो हेर्नलाई चाहिँ कोलोनिक ट्रान्जिट स्टडी हुन्छ, जसमा आन्द्राले कति भनौँ न नर्मल गतिले दिशा तलसम्म पुर्याएको छ कि छैन हेर्ने भयो। त्यस पछाडि कोलोनोस्कोपी भयो, जसमा चाहिँ आन्द्रामै कुनै रुकावटहरू भएर केही घाउहरू भएको छ कि मासु पलाएको छ कि बाटो ब्लक भएको छ हेर्नलाई त्यो भयो। त्यस पछाडि म्यानोमेट्री भन्ने एउटा टेस्ट हुन्छ, जसमा मलद्वारमा कति प्रेसरले मलद्वारले काम गरेको छ, दिशा हुने बेला प्रेसर कम भएको छ कि छैन, कि अनावश्यक रूपमा त्यो प्रेसर बढेर दिशा आउनै नमानेको हो, आउनै नदिएको हो कि भनेर त्यो गर्नाले एनोरेक्टल म्यानोमेट्री भन्छौँ, जसमा मलद्वारको प्रेसर नाप्छौँ। त्यस्तै अरू सामान्य जाँचहरू छ जुन रगतबाट पनि गर्न मिल्ने हुन्छ। सो यिनीहरू नै उपलब्ध छन्, जाँचहरू छन् जुन कब्जियत भएको बिरामीहरूमा चाहिँ गर्न मिल्छ।
हजुर, मेरो अर्को जिज्ञासा के छ भने कब्जियतका दीर्घकालीन परिणामहरू चाहिँ के के हुन्छ?
कब्जियत धेरैजना बिरामीहरूमा भएको कब्जियत चाहिँ लामो समयसम्मै बस्छ म्याम। त्यसैले लामो समयसम्म भयो भने कब्जियतको पनि केही असरहरू चाहिँ देखिन्छ। अब जस्तै धेरै लामो समयसम्मको कब्जियत छ भने बिरामीहरूमा चाहिँ हेमोरोइड्स हुने, जसलाई हामीले पाइल्स भन्छौँ, त्यो भनेको मलद्वार वरिपरि रगतको नलीहरू फुलेर जाने अनि फुटेर रगत जाने हुन्छ। त्यस्तै फिसर हुनसक्छ, मलद्वारमा घाउ हुनसक्छ। त्यस्तै अब लामो समयसम्मको कब्जियत छ र कन्ने बानी परेको छ भने मलद्वारभित्रको मासु तल झर्ने, झुन्डिने, त्यसलाई रेक्टल प्रोल्याप्स भन्छौँ। त्यस्तै कहिलेकाहीँ अब दिशा भनौँ न हप्ता 10 दिन दिशै भएन भने त्यो दिशा सुकेर ढुङ्गा जस्तै बन्ने अनि मलद्वारमा अड्किरह्यो भने त्यसले आन्द्रा फुल्ने, दिशा जाँदै गएन, ग्यास पनि पास नहुने, पेट दुख्ने, अब्स्ट्रक्सन भन्छ त्यसलाई, त्यस्तो हुनसक्छ। र एउटा अर्को महत्त्वपूर्ण त्यसको असर के हुन्छ भने अब कब्जियत लामो समयसम्मदेखि छ भने त्यो बिरामीहरूमा चाहिँ क्वालिटी अफ लाइफ पनि पुवर हुन्छ र त्यसले गर्दाखेरि कब्जियतले गर्दाखेरि साइकोलोजिकली पनि धेरै इम्प्याक्ट पारेर डिप्रेसन जस्तो कुरा, डिप्रेसन हुने, त्यस्तो त्यस्तो कुराहरू पनि हुन्छ। सो कब्जियत यसो आफैमा हेर्दा धेरै ठुलो नलागे पनि लामो समयसम्म रह्यो भने यसको असरहरू चाहिँ नराम्रै हुनसक्छ।
हजुर, अनि कब्जियत भएको बिरामीले कहिले तुरुन्तै डाक्टरलाई देखाउनु पर्दछ त?
हजुर, अब म त के भन्छु भने अब कब्जियत भएपछि हरेक बिरामीले डक्टरलाई भेट्नै पर्ने हुन्छ।
हजुर।
तर केही यस्ता भनौँ न लक्षणहरू हुन्छ अथवा त्यो कुनै यस्तो अवस्था हुन्छ जस्तो बेला गइहाल्नै पर्ने हुन्छ, डक्टरलाई भेट्नुपर्ने हुन्छ। त्यसलाई हामी चाहिँ रेड फ्ल्याग साइन्स भन्छौँ अथवा एलार्म फिचर भन्छौँ। त्यसमा एउटा चाहिँ भयो दिशामा रगत देखिन थाल्नु, तौल घट्नु, त्यसपछि शरीरमा रगतको कमी हुनु, दिशा हुँदा दुख्न थाल्नु अथवा दिशासँगै पेट दुखाइहरू सुरु हुनु र केही गरी कोही 50 वर्ष अथवा 50 वर्ष माथिको हुनुहुन्छ भने पहिला दिशा नर्मल थियो, अब आएर कन्स्टिपेसन भयो भने यस्तो अवस्थामा चाहिँ डक्टरलाई चाहिँ ढिला नगरी भेट्न उचित हुन्छ।
हजुर, अनि दिशा गर्दा मोबाइल प्रयोगले कब्जियतमा कसरी असर गर्छ, यसको नतिजा के हुन्छ?
यो एकदमै आजकल एकदमै धेरै सुनिने कुरा पनि हो यो, र यो सब केही हदसम्म धेरै जसोलाई इम्प्याक्ट गरेको कुरा हो।
हजुर।
सो के हुन्छ भने हामी दिशा गर्दाखेरि जब दिशा मलद्वारतिर आउँछ त्यतिखेर हामीलाई सेन्सेसन आउँछ र त्यो बेला चाहिँ मलद्वारको वरिपरिको मसलहरू, स्फिङ्क्टरहरू चाहिँ कोअर्डिनेसनमा रिल्याक्स हुने र मलद्वारको भन्दा माथिको पार्ट कन्ट्र्याक्ट भएर दिशा एक्सपेल गर्छ। यो भनेको एउटा सेन्सेसन हो र यसलाई हामीले रेस्पोन्ड गर्नुपर्छ। तर हामी मोबाइल लिएर स्टुल दिशा गर्न जाँदाखेरि हाम्रो चाहिँ पुरै ध्यान चाहिँ मोबाइलमै हुन्छ। सो केही हदसम्म दिशा चाहिँ जान्छ, तर त्यसपछि जुन बाँकी दिशाहरू जाने बेला हुन्छ त्यतिखेर हाम्रो दिमागले रेस्पोन्ड गर्दैन त्यो सेन्सेसनलाई र कब्जियत हुन्छ, दिशा निख्रेर हुँदैन र एउटा भिसियस साइकल हुन्छ। अब मोबाइलमा हाम्रो ध्यान गएपछि दिशा खुलेर भएन अनि लामो समय बसिन्छ र मोबाइल हेर्दा हेर्दै एटेन्सन उता भएपछि लामो समय बस्यो, मोबाइल पनि हेर्ने टाइम बढ्दै जान्छ, कब्जियत पनि बढ्दै जान्छ। र यसले अरू पनि के हुन्छ भने लामो समय बस्नुभयो भने हेमोरोइड्स हुने, त्यसपछि फिसरहरू बन्ने र पेल्भिक फ्लोर मसलहरू विक हुने समस्या हुन्छ। सो मोबाइलको उपयोग टोयलेटमा गर्नु भनेको राम्रो बानी चाहिँ होइन र त्यो छ भने त्यसले कब्जियत निम्त्याउँछ, पाइल्स हुने डर, फिसरहरू हुने डर हुन्छ। प्लस हामीले के बुझ्नु पऱ्यो भने वासरुम जाँदाखेरि अब त्यहाँ चाहिँ सबै कुरा हाइजेनिक हुँदैन, त्यहाँ मोबाइल बोक्नु भनेको त्यहाँबाट ब्याक्टेरियाहरू मोबाइलमा लिएर बाहिर निस्किनु हो। सो मोबाइल लिएर जानु राम्रो होइन हेल्थको लागि पनि, र कन्स्टिपेसन भएको बिरामीहरूले त पटक्कै यो कुरा गर्नु हुँदैन।
हजुर, अनि डाक्टर मुकेश, कब्जियतको उपचारको लागि उपलब्ध विकल्पहरू, ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के छन् त?
यसमा त सर्वप्रथम हामीले अब लाइफस्टाइलमा ध्यान दिनुपर्ने भयो।
हजुर।
अब जीवनशैली सुधार्नुपर्ने भयो। त्यसपछि धेरैजनाको सिडेन्ट्री लाइफस्टाइल हुन्छ, पानी कम खाने बानी हुन्छ, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने भयो। त्यो बाहेक औषधिहरू पनि छ, त्यो औषधिहरू पनि अब उपयोग गरेर सुधार गर्न सकिन्छ। र कुनै कारणले गर्दा देखिएको छ कब्जियत भएको छ भने त्यो कारणलाई ट्रिटमेन्ट गर्नु पर्यो। जस्तै कसले डायबिटिस छ भने सुगर कन्ट्रोल गर्नुपर्ने भयो, कुनै कारणले मलद्वारतिरको रुकावटहरू छ भने त्यो कुराको उपचार गर्नुपर्ने भयो। सो मुख्य रूपमा एभाइलेबल उपचारहरू भनेको एउटा जीवनशैलीमा चेन्ज ल्याउनु पर्यो, औषधिहरूको प्रयोग गर्नु पर्यो र कहिलेकाहीँ त्यो बायोफिडब्याक मेकानिजम चाहिन्छ होइन, म्यानोमेट्री गरेपछि। सो यिनीहरू नै हो मेन उपचार पद्धतिहरू।
हजुर, अनि औषधि प्रयोग नगरी कसरी कब्जियतको उपचार गर्न सकिन्छ, केही जानकारी दिनुहुन्छ कि?
हजुर, धेरै जसो हामीले अब हेर्दै गरेको बिरामीहरूमा कब्जियत चाहिँ जीवनशैलीकै सुधारले पनि इम्प्रुभ हुन्छ। अब जस्तै अब कब्जियत औषधि प्रयोग नगरिकन कब्जियत सुधार गर्नलाई हामीले के ध्यान दिनु पऱ्यो भने हामीले अब कब्जियत भएको बिरामीहरूले रेगुलर रूपमा व्यायाम गर्नु पऱ्यो। अब त्यो चाहिँ रनिङ हुनसक्छ, जगिङ हुनसक्छ, साइक्लिङ हुनसक्छ होइन, अथवा केही कुरा आउटडोर गेमहरू हुनसक्छ, त्यो भयो। त्यसपछि दिनको कमसेकम 2 देखि 3 लिटर पानी खाने बानी चाहिँ हुनुपर्छ। त्यसपछि फाइबरयुक्त कुराहरू चाहिँ धेरै खानुपर्छ। अब त्यो भनेको कति फाइबर नाप्ने भन्दा पनि अब डेली रिकमेन्डेड इन्टेक भनेको 25देखि 30 ग्राम हो फाइबरको, तर हामीले यसरी नापेर खाने कुरा चाहिँ हुँदैन। सो फाइबरयुक्त कुराहरू चाहिँ जस्तै अब फ्रुट्सहरू भयो, सिजनल फ्रुट्सहरू, हरियो भेजिटेबल्सहरू भए, त्यस्तै नट्सहरू भयो होइन, अनि फाइबर भएको फुडहरू पनि पाउँछ, जस्तै बिस्किटहरूमा पनि फाइबर रिच बिस्किटहरू आउँछ। त्यस्तै भातभन्दा पनि रोटी धेरै खानुपर्ने, प्रोसेस फुडहरू कम गर्ने, यो कुराहरू गरेपछि फाइबर कन्टेन्ट पनि बढ्छ। त्यसपछि बिहानको ब्रेकफास्ट कहिले पनि मिस गर्नु भएन। के देखिन्छ भने खाना खाएपछि आन्द्राको मुभमेन्ट बढ्छ, त्यसलाई हामीले ग्यास्ट्रोकोलिक अथवा ग्यास्ट्रोइलियल रिफ्लेक्स भन्छौँ। सो हामीले खाना खाने बित्तिकै बिहान खाना खाएपछि यो रिफ्लेक्स चाहिँ धेरै हुन्छ। त्यसले बिहान खाजा खाने, खाजा खाएपछि पानी खाने र त्यसको 10-15 मिनट पछि गएर दिशा गर्न चाहिँ जाने, त्यो एउटा चाहिँ बानी बसाउनु पर्ने भयो। अब मानौँ दिनमा कुनै बेला पनि दिशा लाग्यो भने रेस्पोन्ड गर्नुपर्छ, दिशा रोक्नु भएन, गइहाल्नुपर्छ। सो यो कुराहरू हामीले रेगुलर बेसिसमै गऱ्यौँ भने मेजोरिटी अफ the times हामीले चाहिँ दिशा भनौँ न कब्जियत भएको बिरामीहरूको कब्जियत चाहिँ ट्रिट गर्न सक्छौँ।
हजुर, अनि कब्जियतको उपचारका लागि कुन कुन प्रकारका औषधिहरू उपलब्ध छन्, केही भनिदिनुहुन्छ कि?
हजुर, यसको लागि थरी थरीको औषधिहरू अहिले त एभाइलेबल छ। अब सुरुमा अब सबभन्दा इजिली पाउने भनेको यो पाउडर फर्ममा हुन्छ, जुन हामीले इसबगुल भन्छौँ, त्यो डिफ्रेन्ट ट्रेड नेमले आउँछ, त्यो चाहिँ खान मिल्यो। यसले के गर्छ भने दिशाको बल्क बढाइदिन्छ। दिशाको बल्क बढेपछि आन्द्रा अलिक तन्किने अनि त्यसपछि दिशाको सेन्सेसन आउने, मोटिलिटी भएर चाहिँ दिशा तल जाने हुन्छ। त्यस्तै अस्मोटिक ल्याक्जेटिभ भन्छौँ, जसमा के हुन्छ भने नर्मली यिनीहरू चाहिँ झोल फर्ममा आउँछ ल्याक्टुलोजहरू चाहिँ। सो यो औषधि यस्तो खाले औषधि लिएपछि आन्द्राभित्र पानीको मात्रा बढ्छ र दिशा तल आउन सजिलो हुन्छ। त्यसपछि स्टिमुलेन्ट भन्छौँ, जसको आन्द्रा चाहिँ कम काम गरेको छ, आन्द्राको मोटिलिटी कम छ भने त्यो मोटिलिटी बढाउनलाई त्यो औषधि दिन सक्यो, जस्तै बिसाकोडिलहरू आउँछ। र अहिले आएर प्रोकाइनेटिक फर्मको औषधिहरू पनि एभाइलेबल छ, त्यो पनि दिन मिल्यो। सो औषधिहरू धेरै थरी थरीको छ, तर यो औषधि सबै औषधिले काम गर्दैन। सो ठ्याक्कै कुन प्रकारको कन्स्टिपेसन हो, कब्जियत हो, त्यो अनुसारको दबाई दिनुपर्छ, औषधि दिनुपर्छ। औषधिहरू चाहिँ छन्, नभएको होइन, तर औषधि मात्रले पनि सुधार चाहिँ नहुन सक्छ। त्यसैले जीवनशैली सुधार गर्नु पर्यो, सँगै औषधि पनि चाहिन सक्छ।
हजुर, अब अन्त्यमा मैले डाक्टर मुकेशलाई के सोध्न चाहेँ भने के सबै कब्जियत भएका बिरामीलाई कोलोनोस्कोपी गर्न आवश्यक पर्दछ?
सबैलाई पर्दैन म्याम। अब जस्तै कब्जियत भने नि मैले, अब हाम्रो जीवनशैलीको प्रभावले पनि कब्जियत हुन्छ। त्यस्तो बेलामा हामीले जीवनशैली सुधार गऱ्यौँ, फाइबर इन्टेक बढायो, पानी खायो भने धेरै हदसम्म कब्जियत सुधार पनि हुन्छ। तर त्यस्तो कुराहरू जस्तै एलार्म फिचर अघि हामीले कुरा गऱ्यौँ, कसैले कब्जियत छ अनि दिशामा रगत पनि देखेछ, पेट पनि दुख्छ, वेट घट्दै गएको छ, अथवा दुखाइ छैन, दिशा कब्जियत छ र रगत जाँच गराउनु भयो, हेमोग्लोबिन चाहिँ कम आयो, अथवा न्यू अनसेट कन्स्टिपेसन छ, जस्तै अब 50 वर्ष नागिसक्नु भएको छ, पहिला दिशाहरू राम्रै थियो, अहिले आएर फेरि अब आएर चाहिँ कब्जियत भयो भने यस्तो बेलामा चाहिँ कोलोनोस्कोपी जरुरी चाहिँ हुन्छ। सो अर्को कुरा, जुन बेला कुनै पनि कारण देखिँदैन जाँचहरू गरेपछि अनि कब्जियत के कारणले भयो भनेर पनि पछि गएर कोलोनोस्कोपी चाहिन चाहिँ सक्छ। सो सबैले नचाहिएला, तर यही कुराहरू भनौँ न, यस्तो यस्तो अवस्थामा एलार्म फिचर भएको बेला चाहिँ कोलोनोस्कोपी चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर मुकेशलाई धेरै धेरै धन्यवाद। Have a good day.
हस्, thank you ma'am. Thank you.